सबैजनाले हो। दादाहरू।
हामी चाहिँ बिहान एकदम पित्राको दिन चाहिँ साम्का गरेको दिन चाहिँ चुल्हाहरू मजाले लिपलाप गरेर मात्रै गर्छौँ है।
यो चाहिँ बिहान कति बज्यो अहिले?
7।
7?
7 बजे।
सो 7 बजी चाहिँ है मम्मीले चुल्हा लिपेर चिटिक्कै बनाउनु हुँदैछ साम्फा गर्नुको लागि भित्र। सो पहिला त सबैभन्दा अगाडि चाहिँ चुल्हा लिप्नुपर्छ है।
हाम्रो साम्का कोठा चाहिँ यस्तो हुन्छ।
यो चाहिँ अब एउटा एउटा है आफ्नो आफ्नो हुन्छ नि त जात अनुसार। सो यहाँनिर चाहिँ जातको बुहारीहरू मात्रै है मम्मी?
जातको बुहारीले मात्रै यहाँ छुनु पाउँछ, लिपलाप गर्नु पनि जातकै बुहारीले मात्रै, अनजातले पाउँदैन।
पसेर। यो चाहिँ आफ्नो आफ्नो संस्कृति हो एउटा है, अब पहिल्यैदेखिको चलिआएको हो।
हाम्रो साम्का कोठा चाहिँ यस्तो हुन्छ। अहिले माङ्को के पकाउनुपर्छ।
माङ्को तपाईँहरूले देख्नै भएको छ भिडियोमा हो।
त्यो पनि जातको बुहारीले मात्रै, अनजातले पाउँदैन पकाउनु, छुनु पकाउँदैन, छुनु पनि पाउँदैन, पकाउनु पनि पाउँदैन।
त्यो लिप्दैछ मम्मीले हो। आजको इन्ट्रो चाहिँ हाम्रो भाइले दिनुहुन्छ अरे, लु।
हेलो गाइस, गुड मर्निङ, सबैजनालाई नमस्ते। आज चाहिँ नि हाम्रो पित्रा छ, त्यहाँनिर म छु। त्यहाँदेखिको यहाँनिर आप्पाहरू सब पकाएर त्यहाँदेखिको यहाँनिर भाइ बाबाले कोइलाहरू लगाउँदैछ यता।
के को लागि? के को लागि?
पित्राको लागि।
पित्राको लागि, माङकुक पकाउनुको लागि। अनि अरू? अब म बसिरहेको छु भन्न।
कहाँ बस्नुहुन्छ त?
अब घरमा बसिरहेको छु यहाँ भाइ बाबाहरूकोमा भन्न। पित्राको लागि है। मजा आउँदैछ नि त। फाइनली हाम्रो घरमा चाहिँ पित्रा हुँदैछ हो, मङ्सिरे पित्रा सबैकोमा सक्यो। अब चाहिँ आज चाहिँ हाम्रो घरमा फुल एन्ड फाइनल हो।
अझै कालो भएको नगरेछ त।
गरेँ त हौ, कालो देवहरूको। सो आज चाहिँ हाम्रो घरमा लास्ट हो, अन्तिम। सो बिहान छिटो छिटो उठेर सबै काम सक्यो हो। अहिले चाहिँ अलमोस्ट सकिसक्यो। अब चाहिँ लन्चको लागि चाहिँ खानाहरू बनाउनु छ हो। आन्टीहरू आएर सकाइदिनुहुन्छ सबैजना भएर मिलेर। सो अहिले चाहिँ बिहानखेरिको काम चाहिँ मैले चाहिँ सकेँ हो। अनि यहाँ चाहिँ बाबाले अलरेडी आगो पनि फुकिसक्नु भएको छ चुल्हा खुट्टामा हो। अनि मसँग छ धम्बु भाइ, let's rock धम्बु भाइ। मासु खाने हो, माया लाग्छ?
माया त लाग्छ।
अन्त?
मासु नाका लाग्यो।
न्याक्कै लागिरहेछ, खाँदैनस् मासु? तँलाई म दाल बनाइदिन्छु नि ल। र मर्निङमा काम चाहिँ यस्तो हुन्छ है, पित्रा घरमा चाहिँ ऊ भाँडाहरू सबै मैले धोएर ठिक्कै रेडी पारिरहेको छु हो। अब यो चाहिँ अरू बेला चल्दैन नि त, पित्राको टाइममा यो भाँडाहरू चल्छ हो। अन्त धम्बु भाइ एकदम खुसियाली। यहाँ हाम्रो ताङ्लोलाई पनि देखाइदिउँ न, ताङ्लो पनि बसिरहेछ। आज के हो भन्दै सुन्दैछ, आज के हो है, आज के हो हाम्रो घरमा भन्दै भाग्यो। यहाँ त मान्दैन नि यो, महा जङ्गली छ नि, छुच्ची नै छुच्ची। यहाँ पानी पनि अलरेडी बसेछ। यहाँ धम्बु भाइ चाहिँ हिँड्दैछ अगाडि हो। सो यो पालि चाहिँ हाम्रो पित्रामा चाहिँ अलिकति एक्स्ट्रा है, सधैँ चाहिँ मासु आलुदम, ए मासु आलुदम पऱ्यो, मासु आलु हो, नत्र भने मासु मुलाहरू मिक्स गर्थ्यो। योपालि चाहिँ हाम्रो मम्मीले सोचेछ नि त एकदम मुलासँग, ए चिकनसँग चाहिँ साग मिसाइदिने अरे नि त हो। ऊ बोजूले ल्याउँदैछ यहाँ तल हो, देख्दैन अलिक। सो साग मिसाउने अरे नि त, कस्तो हुँदो रहेछ हेरौँ हो। यहाँ म लान्छु नि यो। डोको ल्याउनु पर्थ्यो नि। ऊ यहाँ पनि साग छ अरे एउटा। यो चाहिँ साग हो चिकनसँग मिसाउने। आम्मामा, अब यसलाई के लाउनु पर्यो हो, रहर गर्छ नि, आलु हालेको भए ढुक्क हुन्थ्यो हो।
साग टिपेकोले हत्तो भयो।
आज उयोबाट पनि टिप्नुपर्छ है।
यो लादिएको।
यो हामी लादिएको। धम्बु बक, त बक। सक्दैन हौ। ऊ अझै टिप्नु जाँदैछ हो, यतिले पुग्दैन होला।
म त भुइँमा पो हुन्छु।
यो चाहिँ मैले साग लगेर गएको। धम्बु भाइ, सुन्तला खाने हो? खान्छ? ए, नखा अरे, होस्, नखा ल।
घरमा चाहिँ
पूजा पनि स्टार्ट भइसक्यो। त्यही भएर पञ्चहरू धम्बु भाइले पनि हेर्दैछ। हँ? होइन हौ, अलिअलि हौ, अलिअलि।
यहाँनिर चाहिँ डरलाग्दो काम हाम्रो साग केलाउने काम हुँदैछ हो। यति चाहिँ हामीले केलाइसक्यौँ।
खनाको पित्रामा त साग मात्रै दिएछ क्या भन्छ होला।
मासुसँग है भात पाक्दैछ हो।
हेरेर है। साग र
अङ्कलहरू बसिरहनु भएको छ हो।
ए घुम्नु गएको होला नि त।
पाङ्रीले हेर्दैछ,
ल काङ्ग्री।
मासु काट्नु हुँदैछ। आन्टीले मासु फ्राई। यहाँ टुरु लभ दादा फेरि भाउजूसँग बात गर्नु हुँदैछ। हजुर झर्ना ल्या छैन त पनि हुन्छ। ए हुन्छ। आन्टीले धुनु हुँदैछ साग उतापट्टि। यहाँ चाहिँ
ढक्कनमा पनि निस्किँदो रहेछ।
हाम्रो डेन्जर काम चाहिँ सकेको छैन हो, अब चाहिँ सकिन आँट्यो। यहाँ मैले केलाएको यी साग मम्मी पनि आउनु भइसक्यो हो।
सफा त सफा छ हौ।
आन्टीहरूले पनि केलाउँदैछ।
राईको पित्रा आज त यी साग
एकदम मासु मात्रै हुँदैन हो, केही मिसाउनु पर्यो।
सागको झोल आज राईको पित्रामा।
अर्को साग अर्को चियासँग पूजा हो भइसक्यो अलरेडी।
यताबाट यसो गर्नु छ।
देवाहरू चिया खानुहुँदैछ।
ल चिया खाइहाल्नु नि त, सकिहाल्यो मासु चाहिँ।
के बनाउनु भएको देवाले?
काटेर।
ए ल यहाँ हाम्रो आन्टीले माङको खानु हुँदैछ हो। साग अझै कति लाग्छ होला आन्टी? अझै लाग्छ है। सर पानी अल्झाउनु मात्रै त यति कस्तो अल्झाएको। यहाँनिर चाहिँ
म त डर लाग्छ।
मासुहरू पाक्दैछ हो। करीमा चाहिँ वाचिपा, यहाँ आन्टी मसला वाचिपा हो।
चम्ची खोइ
चमच त सक्यो पो होला देमा।
होइन, उता लग्यो नि चम्ची।
ऊ यहाँ छ त चमच।
राईले बहिनी तिमीलाई यो छ है, यो भाइ मम्मीलाई।
आमा यहाँ चाहिँ पाक्दैछ है हाम्रो साग र ब्रोइलरको मासु चाहिँ।
मैले चम्ची पाइनँ रहेछु।
यहाँ छ त्यहाँनिर के पकाउनु हुँदैछ?
यहाँ हेर न,
यहाँ चाहिँ नानाले हो कुखुराको मासु आन्टीले पकाउनु हुँदैछ। म अल्झाउँदिनँ हो ज्यादा। यहाँ के भन्छ आन्टी पनि ज्यादा आन्टी भएर कान्छी आन्टीले मसला अचार पिस्नु हुँदैछ है। के को? फर्सीको बिहाको हो।
मलाई पनि चम्ची देऊ।
यहाँनिर चाहिँ म भर्खर फ्री भएँ हो। तिते खाँदैछु। कस्तो भएछ फुपू तिते? मिठो भएछ? सो म पनि भर्खर फ्री भएँ हो। घरमा पित्रा हुँदा चाहिँ भ्याउँदैन रहेछ, भिडियो धेरै बनाऊँ भनेको थियो हो। आम्मामा के के काम हो। अहिले अलिक भए पनि फ्री भएर चाहिँ म तिते खाँदैछु हो। अझै अब मान्छेहरू आइरहेछ।
यता खाँदो रहेछ त हामीलाई कम्ती आउँदो रहेछ त।
आची ए खाएर खाली पेला लिएर त्यसो भन्नु त सुहाउँदैन है, त्यसो भन्नु। यहाँनिर चाहिँ कर्जी मच्छी खाँदैछ सबैजनाले हो। धम्बो खाइसकिस्?
अझै खाँदैछु।
दादाहरू
खोइ माटो पर्छ
राजेश दादा बोतल देखाइदिनु न त अन्त। आ बोतलै लिएर बसिरहेछ, निसाले देख्यो भने मार्छ नि। यहाँनिर पनि हो बात गर्दै बस्नु भइरहेछ सबैजना। आनन्द दादा जुसहरू खानुभयो? ए यहाँ चाहिँ बात गर्दै बस्नु भइरहेछ हो।
काइला उनीहरूले रिजर्भ गरिहाल्यो त्यहाँ।
अब चाहिँ हो एकछिन बेला खानाहरू पाकेपछि चाहिँ पूजाहरू चाहिँ प्रायः भइसक्यो। सो त्यसको बाद चाहिँ खानाहरू दिन्छ हो। सबै गफ गर्दै तिते खाँदै बसिरहेछ वाचिपा हो। मेरो वाचिपा चाहिँ यहीँ थियो अनि ए लडिरहेछ।
ए अँ, सानो भए बेला खान्छ।
जङ्गलबाट आएको अरे, फेरि भोलिपल्ट पनि चामलको बस्ताको बाटो जाऊ जङ्गलै भनेर नि मैले।
साग त छिटो पाक्छ, लस लस खानु। पेमाले।
उयो थाल ल्याउँदै।
चाहिँ खाना बाँड्दैछ हो अहिले। हुन्छ, ल्याउँदैछु म। थालमा हालिदिनु पर्थ्यो नि एउटा। अँ।
बोल त अन्त ए बटुका त तुर्न आँट्यो त।
तुर्न आँट्यो है। अझ एउटा अर्छ, अझ एउटा। बच्चाको होला नि। यहाँनिर पनि छ, दादाहरू खाँदैछ।
नै, यता सके।
ठुलो देवा। यहाँनिर थप्दियो दादाहरू। दादाहरू। यहाँनिर छ दादाहरू हो। योपालि नयाँ ट्राई गरिदिएको नि सागसँग हो, मुलासँग कति भनेर। खाएको थिएन? ल, हामी त त्यसरी खान्छ त।
लक्ष्मणले।
ए, अचार पनि छ नि। अगाडि चाहिँ बोतल भएन नि त है, हातसँग चाहिँ। त्यो देवाले खानुहुँदैछ हो। लु, आची।
जेठी माइली साइली कहिले
यहाँनिर चाहिँ हो जेठी माइली, यहाँ हुनुहुन्छ साइली आन्टी, काइली आन्टी, कान्छी आन्टी, नाना। अहिले चाहिँ सबैलाई बारेर एकदम भोक पनि लाग्यो हो, अहिले चाहिँ शान्ति पनि भयो सबै।
सास छैन।
ए, यहाँ रिया नाना त बिर्सेछु पो देखाउनु, यहाँ रिया नाना पनि खाँदैछ। म चाहिँ खाँदैछु यहाँ। अहिले चाहिँ है पित्राहरू पनि सबै सकिसक्यो, हाछिङचाहरू पनि गरिसक्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ गाइस, सबसे डरलाग्दो मेरो काम छ यहाँनिर। यी भाँडा परदेखिको यहाँसम्मै सुकाइरहेको छु हो। अब यसलाई थन्काउनु चाहिँ कति त समय लाग्छ होला हो, थन्काउनु पर्छ। सानाकसिन पनि यस्तै हो पित्रामा चाहिँ हो, एकदमै गाह्रो पर्छ हो पित्रा सकेपछि चाहिँ। सो अब धेरै काम छ मेरो हो। मेरो आजको भिडियो पनि यतिमा इन्ड गर्दैछु है त। बाई बाई सबैजना, छिट्टै भेटौँला अर्को भिडियोमा।